दर्शकबिन, सुर्खेतमा नारी दिवसकै दिन एक 16 वर्षीय बालिकामाथि सामूहिक बलात्कार गरी घना जङ्गलमा लगी हत्या गरेको घटना सार्वजनिक भएको छ। शनिबारको दिन विज्ञान संकायको प्र्याक्टिकल गर्छु भनेर बिहानै 6 बजे घरबाट निस्किएकी इनिसा विकलाई घना जङ्गलमा लगी बलात्कारपछि गुप्ताङ्गबाट अत्याधिक रक्तस्राव भएपछि उनको मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा देखाएको छ। प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। दर्शकबिन, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 को जनजागरण सामुदायिक वनभित्र 23 गते फागुनको 23 गते बिहान एउटा अत्यन्त दुःखद घटना घट्यो। जहाँनिर म उभिएको स्थान छ यहीँनिर त्यो बालिका के नाम रे 16 वर्षीय इनिसा विकको यहीँनिर करनी भएको स्थानमा हामी उभिएका छौँ। यहाँनिर ब्लडका धर्काहरू पनि देख्न सक्नुहुन्छ। यहाँ पातमा ब्लड लागेको छ। यो ठाउँमा अलिकति अस्वाभाविक भएका कारण यहाँनिर यो झारहरू मयारेको कारण, घाँसपातहरू मयारेको, यहाँनिर अलिकति अस्वाभाविक ठाउँ भएका कारण यहीँनिर करनी भएको र यहाँदेखि शवलाई चाहिँ यहाँनिर ल्याइएको भनेर यहाँका प्रत्यक्षदर्शीहरूले बताउनु भएको छ। ठ्याक्कै यहीँनिर शव चाहिँ जकेटले चाहिँ मुख ढाकिएको अवस्थामा शवलाई यहाँनिर राखिएको र यहाँनिर यहाँ नजिकै अस्थायी साधनका केही प्रयोग गरिएका अस्थायी साधन, त्यो पनि ब्लड लागेका अस्थायी साधनहरू राखिएको भेटिएको थियो भनेर प्रत्यक्षदर्शीहरूले भनिराख्नु भएको छ। फागुनको 23 गते जुन अत्यन्त निर्मम र एकदमै डरलाग्दो घटना घट्यो, जहाँ अहिले प्रहरीले पोस्टमार्टम रिपोर्टबाट पनि के चाहिँ पुष्टि भएको छ भने करनीकै कारण अथवा यौन सम्बन्धकै कारण यौनीबाट अत्याधिक रक्तस्राव भइसकेपछि त्यो किशोरीको ज्यान गएको कुरा।
नगएर यताबाट गएर तलतिरबाट।
ब्याग यहाँनिर थियो, ब्याग र मोबाइल चाहिँ यहाँनिर थियो, यही ठाउँनिर थियो मोबाइल र चाहिँ केटो चाहिँ अलि उतातिर बसेको थियो मोबाइलभन्दा
ब्याग कहाँनिर थियो?
यस्तै गरेर बसेको थियो केटा गर्दाखेरि केटीको लास चाहिँ त्यहाँ त्यतिखेर थियो।
यस्तै गरेर। पछि त जब दिदी र दाई आइसकेपछि भने बेहोस भयो जस्तो, त्यो हार्ट एट्याक भयो जस्तो गर्यो के। त्यस्तो नाटक गर्दाखेरि हो त हो मरिहाल्छ कि भन्ने भयो। हस्पिटल लैजाऊँ न त भन्दाखेरि हस्पिटल लगेको।
उसको दाइ दिदी आएर हस्पिटल
अब हेर्नुहोस् त, यो किसिमको दिनदहाडै यस्तो किसिमको घटनाले तपाईँहरूलाई पनि त्रासपूर्ण एउटा वातावरण सिर्जना त गराएछ नि त होइन?
तरास त तरासै भयो। अब कहिले काहीँ स्याउला लिन आउनुपर्छ, कहिले घाँस लिन आउनुपर्छ।
हामीलाई नि छोरी छन्
छोरी छन्, साना छन्, के त हाम्रो भोलि होइन हाम्रै छोरीलाई हुन पनि सक्छ, केही छ र केही छैन। यस्तोलाई त अपराधीलाई केही न केही गर्नुपर्छ। यो मिलाएर मिल्ने कुरा होइन, हामीले देखेको कुरा त मिलाउने नै होइन, बरु 6 महिना भए पनि त्यही राखिरहे हुन्छ।
होइन।
जस्तो इनिसाको यहाँ चाहिँ सब तपाईँ आफैले देख्नुभयो यहाँ आउँदा,
सब हामीले देखेका पुलिस सँगसँगै आएका हामी, पुलिस अगाडि हामी पछाडि।
अनि यहाँ आउँदाखेरि उहाँको अवस्थाको बारेमा भन्नुहोस् त। जस्तै उहाँ त उता घटना घटेर यतातिर लास लडिरहेको थियो, ब्याग चाहिँ यहाँनिर थियो भन्नुभयो।
हजुर,
लासको प्रकृति हेर्दाखेरि के थियो? चोटहरू पनि थियो शरीरमा अथवा के?
पुरै पछि अगाडि त पुलिसहरूले देखाउन मिल्दो रहेनछ। आमाहरू आएपछि योभन्दा तलतिर त पुरै के अब भन्न पनि लाजै हुन्छ, त्यस्तो शरीर थियो त्यो, पुरै बेल्टाका छापै छाप थिए।
ए
बलटै बलट थियो,
बलटै बल एउटा सुरुवाल यस्तो माथि थियो भने चाहिँ एउटा सुरुवाल तल थियो क्या। जुत्ता है उतातिर त्यो अस्थायी साधनहरू, जुत्ता एउटा मोजा एउटातिर थिए, त्यस्तै थिए,
कपाल भुल्ताएर पुरै कपाल त मुखै ढाकेको थियो कि त्यस्तो थियो।
मुखै देखिया थिएन। पछि जब लास उठाइसकेपछि ओहो कति राम्रो रहेछन् भन्ने हामीलाई कल्पना भयो कि कस्तो राम्रो रहेछन् नानी भन्ने।
अझ आफ्नै जग्गाले मुख ढाकिदिएको पुरै त्यो केटाले।
ए अनि त्यो स्थान जहाँनिर जबरजस्ती करनी भयो भनेर अहिले बुझिएको छ,
अझ कहाँ हार्ट एट्याक भयो भनेर।
हजुर
त्यो स्थानमा चाहिँ प्रतिकार गरेको जस्तो कतिको छ? त्यहाँ रुखहरू भाँचिएको कस्तो, त्यहाँ धेरै जबरजस्ती गरेको, त्यो माटोहरू धसेको केही थियो त्यस्तो त्यहाँ माहौल?
थियो, त्यहाँ पनि बलट नै थियो। त्यहाँ पनि पहिला त हामी आयौँ यहाँ, अब लासै हेऱ्यौँ हामीले त, अब पुलिस हो यहाँ घेरा लगाइसक्नु भएको थियो, त्यहाँ हामी जाने अब भएन।
हजुर।
पछि भोलिपल्ट आएर हेर्दाखेरि त्यहाँ पनि बलट थियो, अनि नतारेर ल्याएर यहाँ सुताएको रहेछ।
ए
तर एक्लै त लतार्न सकेन क्या, एक्लै त हुँदै होइन, एक्लै मरेको लास त उचाल्नै सकिन्न क्या,
एक्लै होइन, त्यो अवस्था हेर्ने भने त त्यो एकजनाले त्यस्तो गरेको हुँदैन, चारजनाले बलात्कारै गरेको हो त्यो।
एक्लै त बलात्कार गर्नै सकेन।
के भन्नुहुन्छ यस्तो किसिमको एउटा जघन्य अब यो अपराध भएको छ, यत्रो घटना घटेको छ?
हामी त अब।